आज चाहिँ हामी यो वैज्ञानिकहरूको बारेमा पढ्ने गर्दछौँ। देख्न सक्नुहुन्छ विज्ञान प्रविधि र स्वास्थ्यको बारेमा पढ्छौँ, जुनमा चाहिँ 9.1 मा रहेको छ वैज्ञानिक प्रविधि विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभावको बारेमा हामी चाहिँ पढ्न गइरहेको छौँ। पेज नम्बर 883 मा रहेको छ, 383 मा रहेको छ, 383। मेन कुरा हामीले पढ्ने भनेको चाहिँ देख्न सक्छौँ। यहाँ के भन्यो, विभिन्न वैज्ञानिकका संक्षिप्त जानकारी भन्यो। यसमा चाहिँ हामीले जान्नुपर्ने कुरा चाहिँ यसको कुन देशमा जन्मिएका हुन् त कुन वैज्ञानिक भनेर चाहिँ हामीले जान्नुपर्दछ। यसमा सबैभन्दा पहिला रहेको छ आर्किमिडिज, ग्यालिलियो, यिनीहरू रहेको छ। हामीले चाहिँ यसलाई चाहिँ क्याटेगोराइज गरेर पढ्न सक्छौँ। कसरी पढ्न सक्छौँ भन्दाखेरि कुन देशमा कुन कुन वैज्ञानिकहरू जन्मे त भनेर हामी चाहिँ पहिला बुझ्न सक्छौँ। पहिला हामीले यसमा लेखिरहेका छौँ, यसमा देख्न सक्नुहुन्छ जुन चाहिँ आर्किमिडिज रहेको छ क्या, रहेको छ आर्किमिडिज रहेको छ, जुन चाहिँ ग्रिसमा जन्मेका हुन्। अब हामी कसरी सम्झिने त आर्किमिडिज चाहिँ ग्रिसमा नै जन्मेका हुन् त भनेर भन्छ। जुन अर्कालाई छ नि त, सबैले अर्कालाई चाहिँ गिराउन चाहन्छन् क्या, तलतिर चाहिँ अगाडि बढ्न दिन चाहन्नन्, सबैले चाहिँ त्यसलाई के गर्न चाहन्छन्, गिराउन चाहन्छन्। त्यसैले चाहिँ आर्किमिडिज कहाँ जन्मे त, ग्रिसमा जन्मेका हुन्। अब हामी चाहिँ ग्यालिलियो र गुलिमोट मार्किन रहेको छ क्या, गुलिमोट मार्किन रहेछ। यो चाहिँ ग्यालिलियो यो दुइटै एउटै छ नि त, जुन चाहिँ रहेछ गुग्ली मोड रहेको छ। यो गुग्ली मोड र चाहिँ ग्यालिलियो एउटैमा रहेका छन्। जो चाहिँ हामीले चाहिँ कसरी थाहा पाउने भन्दाखेरि ग्यालिलियो चाहिँ हामीले के काम गर्यो त, उसले ग्यालिलियो त एउटा दूरबीन बनाएका थिए, दूरबीन जुन चाहिँ यो अन्तरिक्षलाई हेर्ने बनाएका थिए हो। त्यो दूरबीनलाई चाहिँ हामीले चाहिँ इट्टाले अट्टायो कि, जस्तै हामीले चाहिँ कुनै फोनलाई अट्टाए जस्तै यसलाई चाहिँ इट्टाले अट्टाए हो। यो इट्टा भयो भने यहाँ चाहिँ एउटा दूरबीन राखेर भन्दाखेरि हेर्थे हो। त्यसैले चाहिँ दूरबीन यो इट्टा भयो भने त उनी चाहिँ कहाँ जन्मे, इटाली। अनि को को जन्मे त भन्दाखेरि एउटा ग्यालिलियो ग्यालिली जन्मे। अन्त अर्को चाहिँ गुग्लिमो पनि त्यहीँ जन्मे क्या। गुग्ली एउटै छ नि त, ग्या गु एउटै छ नि त, त्यो दुइटा चाहिँ कहाँ जन्मे, इटालीमा जन्मे। अब हामी चाहिँ धेरै जसो चाहिँ कहाँ जन्मेका छ, इङ्ल्यान्डमा जन्मेका छन् क्या। इङ्ल्यान्ड भनेको चाहिँ एउटा हामी चाहिँ बुझ्दाखेरि चाहिँ छुट्टै देश होला भनेर बुझ्छौँ, तर त्यो छुट्टै देश नभएर चाहिँ के हुन्छ भन्दाखेरि पार्ट अफ युकेको एउटा ठाउँ हो क्या। जुन चाहिँ युके भन्नाले अब धेरै जसो लोकसेवा आयोगमा सोध्ने भनेको चाहिँ बेलायत भनेर सोध्छ क्या। बेलायत भनेर क्वेसन अप्सनमा दिइदिन्छ, जस्तै चाइना, बेलायत, अमेरिका, रुस, इजिप्ट भनेर हामीले अप्सन दियो भने चाहिँ हामीले झुक्किनु भएन क्या। ल है, बेलायतमा को को जन्मे त, इङ्ल्यान्डमा त को को जन्मेका हुन् त भन्ने कुरा आउँदछ क्या। सर आइज्याक न्युटन, हामीले यो उहाँ चाहिँ कसरी बेलायतमै जन्मेका हुन् कसरी याद गर्न सक्छौँ भन्दाखेरि जुन सर छ नि, सर चाहिँ प्रोफेसर क्या, सर भनेको प्रोफेसर हो नि त, प्रोफेसर हो। हामी चाहिँ प्रोफेसरलाई कसरी याद गर्ने भन्दाखेरि युकेमा सबैभन्दा पहिला चाहिँ यो दोस्रो विश्व युद्ध हुनुभन्दा पहिला चाहिँ युके चाहिँ धेरै अघि बढेको देश हो क्या। त्यसैले चाहिँ त्यहाँ चाहिँ पहिला चाहिँ धेरै पढ्ने भएको, इङ्ग्लिस भन्ने बित्तिकै हामीलाई चाहिँ यो युकेको बारेमा याद आउँछ त। ल युकेको प्रोफेसर भनेपछि हामीलाई अभियसली थाहा भइहाल्यो सर आइज्याक न्युटन कहाँ जन्मेका हुन् त, इङ्ल्यान्डमा जन्मेका हुन्। अब जोन डार्विन भनेको अब कसरी आउँछ भन्दाखेरि अब यो चाहिँ यो रमणीय कुरा भएको चाहिँ जोन भन्ने बित्तिकै अब हामी हेर्छौँ नि त जोनी सिनको चाहिँ यो भाइलाई चाहिँ जोन डार्विन भन्छौँ। जोन चाहिँ अमेरिकामा जन्मेर जोनी सिन, तर उसको भाइ चाहिँ जोन छ नि, जोनी उता जन्मे, जोन चाहिँ कहाँ जन्मे, इङ्ल्यान्डमा जन्मे। यसरी याद गर्न सक्छौँ। अब चार्ल्स डार्विन कहाँ जन्मे त भन्ने कुरा, यो चार्ल्स छ नि, चार्ल्स चाहिँ यो दोस्रो विश्वयुद्ध हुनुभन्दा पहिला चाहिँ सबैले चाहिँ यो गर्थे कि चान्स पाउँथे, जे गर्न पर्ने चान्स पाउने, कि खेल्नु पर्यो चान्स पाउने, अर्को गर्नु पर्यो काम पाउने, भन्दाखेरि यो नयाँ इनोभेसन गर्नु पर्यो चान्स पाउने हो। त्यसैले चार्ल्स डार्विन कहाँ जन्मे, इङ्ल्यान्डमा जन्मे। अब यो चाहिँ स्टेफन हकिङ भन्ने कुरा आयो क्या। अनि स्टेफन कसरी आयो त, यो जोनको बहिनी स्टेफन भयो क्या, जोनको को बहिनीको स्टेफन। अब हामीलाई चाहिँ यो इङ्ल्यान्डमा को को जन्मे त भन्ने कुराहरू चाहिँ यहाँ रहेको छन्। सर आइज्याक न्युटन कसरी त ऊ प्रोफेसर हुन्, त्यसरी इङ्ल्यान्डमा जन्मे। जोन भनेका जोनीको भाइ इङ्ल्यान्डमा जन्मे। चार्ल्स डार्विन भनेको चाहिँ यो चान्स पाउँथे, त्यसैले चाहिँ ऊ इङ्ल्यान्डमा जन्मे। अनि स्टेफन हकिङ जुन थिए नि त, ऊ पनि कहाँ जन्मे? इङ्ल्यान्डमा जन्मेका हुन्। पछि चाहिँ ऊ चाहिँ अमेरिकाका हुन्, हामीले झुक्किनु भएन कि ऊ चाहिँ अमेरिकामा जन्मेका होलान् भनेर। ऊ चाहिँ पछि चाहिँ जन्म चाहिँ इङ्ल्यान्डमा भयो, अनि पछि केही समयपछि चाहिँ उनी चाहिँ अमेरिकामा गएका थिए क्या। त्यसैले चाहिँ धेरैजसो चाहिँ अमेरिका होला भन्ने जुनिन्छ। अब लुई पास्चर भन्ने रहेको छ क्या। लुई भन्ने बित्तिकै एउटा केटीको नाम सम्झिने, लुजला भन्ने सम्झिने। जस्तै एउटा लुजला छ नि त, लुजला चाहिँ मेरो माया लगेर, मेरो के माया लगेर फरार भइन् क्या, फरार भइन्, मेरो माया लगेर कहाँ गइन्? फरार भइन्। त्यसैले हामीले के भन्छ, लुजला कहाँमा फरार भन्ने बित्तिकै फ्रान्समा जन्मिन्, लुजला फ्रान्समा जन्मिन्, लुई पास्चर फ्रान्समा जन्मिन्। अब थोमस एल्भा एडिसन रहेको छ क्या। अब हामीले चाहिँ यो झ्याप्पै हेर्दाखेरि कसरी थाहा पाउँछ थोमस एल्भा एडिसन कहाँ जन्मे त भन्दाखेरि, अब एउटा कुरामा चाहिँ थोमस भन्ने बित्तिकै इङ्ग्लिस नाम आउँछ नि त, इङ्ग्लिस नाम आउँछ, त्यसैले चाहिँ हामीले थोमस आउँछ। तर एडिसन पनि छ। अब अमेरिकाले आजभोलि के गरेको छ त भन्दाखेरि यो साना साना देशहरूलाई चाहिँ आक्रमण गरेर आफ्नो देशतिर ल्याएको छ भन्दाखेरि थोमस एडिसन भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो भन्दाखेरि ऊ चाहिँ अमेरिकामा जन्मेका होला नै। अमेरिकामा किन भन्दाखेरि यो सानो सानो चिजलाई चाहिँ आफूतिर आक्रमण गर्ने, जस्तै यो आजभोलिको लेटेस्ट न्युज सुन्न सक्नुहुन्छ, यो डोनाल्ड ट्रम्पले यो माधुरीमाथि गरेको अत्याचार हो। त्यसरी चाहिँ थोमस अल्भा एडिसन कहाँ जन्मे? अमेरिकामा जन्मे। अब चाहिँ के छ, म्याडम क्युरी भनेको छ क्या। म्याडम क्युरीले के गरेका थिए? रेडियमको आविष्कार गरेका थियो, थाहा छ। तर म्याडम भन्ने बित्तिकै हामीले के आउँछ? सर म्याडम, सर म्याडम आउँछ कुरो चाहिँ होइन। म्याडम त्यो सर म्याडम आउँछ। अनि सरलाई चाहिँ घरतिर के भन्छन् भन्दा पोइ भन्छन् क्या, बुढोलाई के भन्छन्? पोइ भन्छन्। हो, त्यसैले म्याडमको पोइ खोइ भन्दाखेरि पोल्यान्ड भयो क्या। म्याडमको के त पोइ खोइ भन्दाखेरि पोल्यान्ड भएको छ। अब म्याडमको पोइको नाम चाहिँ निकोलस थियो क्या, निकोलस। नेपालमा अस्ति अनसन बसेको थियो नि, हो त्यही चाहिँ के भयो? म्याडमको पोइ भयो। त्यसैले चाहिँ के भयो? म्याडम क्युरी र निकोलस कार्पोनिस के कहाँ जन्मे? पोल्यान्डमा जन्मे होइन। अब अर्को रहेको छ अल्बर्ट आइन्स्टाइन छ नि जुन, अल्बर्ट आइन्स्टाइन कहाँ जन्मे अनि अटोहान कहाँ जन्मे भन्छ। हामीलाई थाहा छ कि अटोहान भन्दाखेरि अल्बर्ट एउटै छ नि त, अदेखि नै आउने अन्त ऱ्यामिङ मिल्ने छ नि, ऱ्यामिङ मिल्ने खालको छ नि त। हो, त्यसैले चाहिँ अटोहान भन्ने पहिला चाहिँ हामीले अटोहानको सम्झिने कि, जस्तै हामीले यो ग्यालिलियो र गुग्लिलियोको सम्झेका थियौँ नि त। ग्यालिलियो भन्ने चाहिँ हामीले चाहिँ यो टेलिस्कोप्सलाई चाहिँ राख्ने, इट्टामा राख्ने भन्ने सम्झेको थियौँ। ओ अब त्यस्तै हामीले चाहिँ के अटो हान, अटो चाहिँ केले हान्छ त? बन्दुकले हान्छ नि त, बन्दुकले हान्छ। अटो केले हान्छ? बन्दुकले हान्छ, AK-47ले हान्छ, उजीले हान्छ, युएमपीले हान्छ। हो, बन्दुकलाई चाहिँ के गर्छ? अटो हान गर्छ क्या। अन्त तर हान्न त अटो हान्न, तर कहाँ हान्ने त? मानिसतिर हान्नु त अब अत्याचार भइहाल्यो, पुलिसले ठोप्छ। हो, त्यसै कारणले चाहिँ हामीले के हान्यौँ? जमिनमा हान्यौँ क्या, जमिनमा गोली हान्यौँ। गोली हान्यौँ, कसरी हान्यौँ त? अटो हान गऱ्यो। हो, त्यसैले चाहिँ जर्मनमा भयो क्या। अब यो अल्बर्ट आइन्स्टाइन पनि के भयो? अटो हान अल्बर्ट आइन्स्टाइन एउटै छ नि। हो, त्यसै दुइटै चाहिँ जर्मनीमा जन्मेका हुन्। अन्त अर्को रहेछ अल्फ्रेड बनहार्ट बोनेल रहेको छ क्या। अल्फ्रेड बनहार्ट बोनेल कहाँ जन्मे त भन्ने कुरा आउँदछ। अब यो बनहार्ट भन्ने बित्तिकै एउटा स्कुलको नाम सम्झिने क्या, कलेज। यो चाहिँ कहाँ छ भन्दाखेरि बल्खुमा छ है, बल्खुमा छ। त्यो चाहिँ कसरी सम्झिने भन्दाखेरि हजुरले चाहिँ कलेज पढ्दाखेरि सुई लगाएको सम्झिने क्या। जस्तै सुई लगाएको कसरी, कोभिड-19 आएको थियो त्यतिखेर, हो त्यतिखेर सुई लाउँदाखेरि के सम्झिने, मैले चाहिँ बनार कलेजमा चाहिँ सुई लगाएको थिएँ भनेर चाहिँ हामीले कसरी सम्झिन्छ, सुड्यान सम्झिन सक्यो, सुड्यान सम्झिन सक्छौँ। अब हामीले चाहिँ यसलाई चाहिँ रफको रूपमा लियौँ। अब हामीले चाहिँ नोटको रूपमा कसरी पढ्ने त, यहीँ दिइरहेको छ। आर्किमिडिज कसरी, अर्कामा के अर्कालाई के गर्न चाहन्छन्, अर्कालाई के गर्न चाहन्छन् सबै मान्छे, गिराउन चाहन्छन्, त्यसैले के भयो, ग्रिस भयो। अब यो ग्यालिलियो हामी कसरी थाहा पाउनु त, ग्यालिलियो के गरे त, एउटा टेलिस्कोप बनाएको थियो, त्यसलाई चाहिँ कहाँ राखेको थिए, इट्टामा राखेको थिए, त्यसैले चाहिँ इटालीमा जन्मेको छन्। सर आइज्याक न्युटन रहेको छन् क्या। अनि सर आइज्याक न्युटन कहाँ जन्मे त, इङ्ल्यान्डमा जन्मे। कसरी सर भन्ने बित्तिकै हामीलाई थाहा छ नि त, सर भनेको चाहिँ त प्रोफेसर हुन् भनेर हामीले पढाएको थियौँ। त्यसैले कहाँ जन्मे चाहिँ उनीहरू? इङ्ल्यान्डमा जन्मे। इङ्ल्यान्ड भनेको कहाँ? बेलायत हो। जोन डाल्टन कहाँ? इङ्ल्यान्डमा। चार्ल्स डार्विन कहाँ? इङ्ल्यान्डमा। कसरी चान्स पाउँछ? कहिले कहिले यो पहिला विश्वयुद्ध पहिला चाहिँ धेरै चान्स पाउँथ्यो कि सबैले। भन्दाखेरि लुई पास्चर, लुई भन्ने त हामीले के सम्झाएको थियौँ? एउटा केटीको नाम सम्झाएको थियौँ, कुन? लुजला। लुजला के सम्झाएको थियौँ? मेरो माया लगेर के? फस्किन। फस्किन भन्ने बित्तिकै लुई कहाँ? फ्रान्समा जन्मे। अब थोमस एल्भा एडिसन छ क्या होइन। अब हामीले थोमस भन्ने बित्तिकै एउटा अमेरिकन नाम जस्तो देखिन्छ, त्यो नसम्झे पनि एडिसन सम्झिने क्या। यो एडिसन कसरी सम्झिने त भन्दाखेरि अमेरिकाले चाहिँ सबै राष्ट्रहरूलाई जोड्दै लगिरहेको छ क्या, हो त्यो सम्झिने। अब म्याडम क्विरी भनेर कसरी सम्झिने? म्याडम भन्ने बित्तिकै हामीले सरलाई सम्झ्यौँ, सरलाई यो के भन्दो रहेछ गाउँतिर? पोइ भन्दो रहेछ, त्यसैले के पोल्यान्डमा। यो गुग्लियो मार्किन, गुग्लियो मार्किन भनेको ग्यालिलियो जस्तै छ नि त। हो ग्यालिलियो कहाँ जन्मे त? उता इटालीमा जन्मे। गुग्लियो पनि कहाँ जन्मे? इटालीमा जन्मे। अब अल्बर्ट आइन्स्टाइन कहाँ जन्मे त भनेको आउँछ। अल्बर्ट आइन्स्टाइन र अटोन हामीले एउटै लाग्छ नि त, अ भरेको हो, यी दुईवटा चाहिँ कहाँ जन्मे? जर्मनीमा जन्मे। निकोलस कर्पिन कहाँ जन्मे? हामीले अघि नै भनेको त निकोलस कर्पिन भनेको को त भन्दाखेरि यो म्याडम क्विरीको हस्बेन्डको नाम चाहिँ के थियो? निकोलस कर्पिन थियो। निकोलस कार्पिन कहाँ जन्मे? पोइ हस्बेन्ड भने पोइ हो, पोल्यान्डमा जन्मे। अल्फ्रेड बर्नहार्ड नोबेल, यो हामीले के भनेको त बर्नहार्ड भन्ने एउटा कलेज छ, त्योमा चाहिँ हामीले चाहिँ सुई लगाएको थियौँ है भनेर पढाएको थियौँ नि त, हो त्यसैले उनी कहाँ जन्मे त? स्विडेनमा जन्मे। स्टेफन हकिङ छ। अब स्टेफन हकिङ भने चाहिँ मुख यस्तो गरेर नयाँ हुन् कि यसरी यसरी बोल्थ्यो नि, हो उसलाई चाहिँ के भन्छ? स्टेफन हकिङ। कहाँ जन्मे? इङ्ल्यान्डमा जन्मेका थिए। स्टेप भन्ने चाहिँ थाहा पाइहाल्नु भयो ल। अब चाहिँ हामी के को बारेमा जान्छौँ? वैज्ञानिकहरूको बारेमा जान्छौँ। अब हामीले चाहिँ मुख्य मुख्य वैज्ञानिकहरूको बारेमा कसरी जान्दछौँ भनेपछि सबैभन्दा पहिला हामीले केदेखि जान्छौँ भन्दाखेरि विश्वका प्रसिद्ध वैज्ञानिक र तिनका योगदानहरू जान्दैछौँ क्या। अब मेन भने आर्किमिडिज भने थाहा भयो कि नै? अनि आर्किमिडिज कहाँ जन्मेका थिए? आर्किमिडिज कहाँ जन्मेका थिए त? अघि भर्खर थाहा भयो हामीले भने होइन त। आर्किमिडिज कहाँ अर्काको रिस गर्ने रे, रिस गरेर के गर्न चाहिन्छ मान्छेले? रिस गरेर के चाहन्छ? ग्रिस होइन, गिराउन चाहन्छ नि त, ग्रिसमा जन्मेका थिए। अब यो आर्किमिडिज भन्ने बित्तिकै हामीले चाहिँ सुरुमा सम्झिने चाहिँ ल है, उनी चाहिँ ज्यामिति सम्बन्धी क्या, जुन हामीले एउटा बक्स हुन्छ नि त, यो ज्यामिति बक्स हो, यस सम्बन्धीको बारेमा हामीले थाहा पाउनु पर्छ। त्यसैले के भन्छ यसलाई? आर्किमिडिजलाई फादर अफ एक्सपेरिमेन्ट भन्छ। उसले चाहिँ धेरै जसो एक्सपेरिमेन्ट गर्थे अरे क्या, त्यसैले चाहिँ उनलाई के भयो यो फादर अफ एक्सपेरिमेन्ट, प्रयोगात्मक विज्ञानका पिता भनेर पनि चिनिन्थ्यो क्या। अब यो ज्यामितीय राक्षसका उपनामले चिनिने, ऊ ज्यामितिका त सम्पूर्ण कार्यहरू गर्थे कि, अनि त्यहाँदेखि उसको चाहिँ धेरै भनाइहरू थियो। त्यो भनाइहरूमध्ये चाहिँ एउटा भनाइ रहेको छ, give me a place to stand and with a lever I will move the whole world भनेर उसको भनाइ थियो कि। त्यतिको अवस्थामा चाहिँ उनी चाहिँ एकदम खतरा जस्तो देखिने है, अनि त्यहाँदेखि उनको भनाइमा अनि यस्तो यस्तो हुने, अनि ज्यामिति सम्बन्धी यो एक्सपेरिमेन्ट गरेका वैज्ञानिक त भइहाल्यो नि। अन्त उनले गरेका योगदान र आविष्कार, उनले त के के आविष्कार गरे त, कुनले के के आविष्कार गरे त भन्ने कुरा आउँछ। अन्त त्यहाँदेखि सूर्यको प्रकाश ऐनाद्वारा परिवर्तन गरे शत्रु पक्षको हवाईजहाजमा आगो लगाएका थिए। त्यतिखेर के भएको थियो भन्दाखेरि युद्ध चल्ने कुरा हुन्थ्यो पहिला त, ल यो राज्य हाम्रो, यो राज्य हाम्रो, आजभोलि जस्तो छैन नि त। त्यतिखेर सबै खाली राज्य थियो, आफ्नो भन्ने लडेर गाउने। त्यतिखेर चाहिँ के थियो भन्दाखेरि उनले चाहिँ भर्खर चाहिँ ऐनाको आविष्कार गरे, एउटा के छ ऐनाको आविष्कार गरे। अन्त आजभोलि पो हामीलाई थाहा छ त लाइट चाहिँ रिफ्लेक्ट भएर चाहिँ उता झन् पावरफुल भएर चाहिँ ए फोकस भएर चाहिँ जल्छ भने हो। त्यतिखेर चाहिँ उनले पहिला पत्ता लगाएको थिए के त भन्दाखेरि ऐनादेखि चाहिँ झन् फोकस भएर लाइट रिफ्लेक्ट भएर चाहिँ यो जहाजलाई पनि जलाउन सक्छ है भनेर चाहिँ उनले चाहिँ दुश्मनको जहाजमै आगो लगाइदिएका थिए। अनि त्यसैले अब ऐनाको आविष्कार त भइहाल्यो। अनि एउटा मेन भनेको चाहिँ पाइको भ्यालु पत्ता लगाएका थिए, पाइको भ्यालु 22/7 हुन्छ भन्ने पत्ता लगाएका थिए। अनि अर्को कुरा चाहिँ के पत्ता लगाएका थिए भन्दाखेरि यो जुन हामीले लेख्छौँ नि त, यो माथि पावरमा लेख्छौँ नि त, पावरमा यति होला यति होला भनेर लेख्छौँ नि त, हो त्यो ठुलो सङ्ख्यालाई चाहिँ सानो पारी लेख्ने, यो लेख्नुपर्छ है, लेख्नुपर्छ भनेर चाहिँ उसले पत्ता लगाएका थिए।
अनि त्यहाँदेखि उनले पत्ता लगाएका सापेक्ष घनत्व, लिभर भनेर थाहा छ नि, यो सहजीकरणको लागि यो चाहिने एउटा घुम्ने खालको हुन्छ डोरी हाल्ने त्यो वाला। अनि पेच पत्ता लगाएका थिए। एना लेन्स त भइहाल्यो, लेन्स भनेको चाहिँ चस्माको लेन्सहरू, ग्लासको लेन्सहरू, अनि गुलेली लगायतका हो, गुलेली पनि लगाएको थिए। गुलेली भयो, यो रबर भयो, यसलाई त कसरी तन्काएर यो मार्ने, चराहरू मार्ने हो, त्यस्तो गरेको थियो। अनि उत्तोलन र घिर्नीको प्रयोगद्वारा युद्धमा प्रयोग हुने मेसिनको आविष्कार गरेका थिए। कसरी गरे होला नि त उसले त्यतिखेरको अवस्थामा उत्तोलन र घिर्नीको प्रयोग। आजभोलि त हामीलाई यो केही थाहा हुँदैन हो। त्यतिखेरको अवस्थामा चाहिँ ल कस्तो रणनीति बनाउने, के गर्ने, कुन वैज्ञानिकहरूलाई सबैले आफआफ्नो यो हुन्छ नि त, कुन ठाउँ कुन देशका छन् उनीहरूलाई पनि काममा ल्याउँथे कि के आविष्कार ल्याउने, के आविष्कार गर्ने भनेर हो। उनले चाहिँ के गरेका थिए, मेसिनको आविष्कार गरेका थिए के त उत्तोलन र घिर्नीको प्रयोगबाट। अनि अर्को चाहिँ वृत्तको क्षेत्रफल निकाल्ने सूत्र पनि पत्ता लगाएका थिए उनले। पानी तान्नको लागि हाइड्रोलिकमा प्रयोग हुने वाटर स्क्रूको प्रयोग गरेका थिए, आविष्कार गरेका थिए। जुन चाहिँ होइन हाइड्रोलिक थियो, अनि त्यहाँदेखि यो पानी तान्नलाई चाहिँ स्क्रु हुन्छ कि एउटा, हो त्यसको प्रयोग गरेको थियो। ल अफ फ्लोटेसन हुन्छ, एउटा तैरिने तह भनेर चाहिँ उसले यो एउटा ल अफ फ्लोटेसन पनि पत्ता लगाएका थिए। अनि क्यालकुलस सम्बन्धी खोजहरू, अप्टिक्स सम्बन्धी शक्तिशाली लेन्स र एनाको खोज पनि गरेका थिए क्यालकुलसमा है। अनि उनका सिद्धान्त र कृतिहरू पनि रहेको छ। उनका सिद्धान्त के के गरे, के के कृतिहरू लेखे त भन्ने बारेमा पनि रहेको छ। अनि उसका सिद्धान्तहरू के के रहेको छ भने मेथड अफ मेकानिकल थ्योरम पनि थ्योरम रहेको छ एउटा on the measurement of the circle होइन, एउटा सर्कल सम्झिने योमा चाहिँ, अनि त्यहाँदेखि यो मेथड अफ मेकानिकल सम्झिने, अनि फ्लोटिङ बडी सम्झिने, कुनै तैरिरहेको बडी जुन चाहिँ मेनली चाहिँ पानीमै फ्लोटेसनवाला रहन्छ, अनि इक्विलिब्रियम अफ प्लेनको बारेमा सम्झिने। अनि त्यहाँदेखि यो हामीले सबै यो आर्किमिडिजको बारेमा के के सिक्नु पर्यो त, हामीले चाहिँ यो सबै आर्किमिडिजको बारेमा चाहिँ ल है, ऊ चाहिँ यो क्यालकुलेटरमा यो राजा थिए रे है, क्यालकुलेटरमा चाहिँ उनी खतरा मान्छे थिए रे, उनलाई चाहिँ यो ज्यामितिका राक्षस भनेर चिनिन्थ्यो अरे। अनि उनको एउटा भनाइ थियो अरे, give me a place to stand and with a lever I will move the whole world भनेर भनाइराखेका थिए अरे। अनि त्यहाँदेखि एनाद्वारा उनले के गरेको थिए, दुश्मनको जहाज चाहिँ जलाइदिएका थिए। अनि त्यहाँदेखि पाइको भ्यालु पत्ता लगाएका थिए। अनि त्यहाँदेखि ठुलो सङ्ख्यालाई चाहिँ सानो सङ्ख्यामा चाहिँ यो परिवर्तन गर्ने यो गर्नुपर्छ भनेर यस्तै जस्तै चाहिँ यो 10 छ भने 10/4 लेख्नुपर्छ भनेर यो पावरमा लेख्नुपर्छ भनेका थिए। अनि सापेक्ष घनत्व, लिभर, पेज जस्ता सामग्रीहरू पत्ता लगाएका थिए। गुलेलीहरू भयो, अनि वृत्तको क्षेत्रफल निकाल्ने, अनि त्यहाँदेखि त्यो भयो, अनि क्यालकुलस सम्बन्धी ल अफ फ्लोटेसन भयो, अनि त्यहाँदेखि मेथड अफ मेकानिकल थ्योरम भयो, on the measurement of the circle भयो, फ्लोटिङ बडिज भयो, इक्विलिब्रियम अफ the प्लेनको बारेमा चाहिँ उनले सबै यो समग्र रूपमा चाहिँ पत्ता लगाएका थिए। अब हामी जाउँ ग्यालिलियो। अब नामै हेर्दा यो छ नि त, ग्यालिलियो छ। अनि त्यहाँदेखि उसले अघि हामीले नि भनेको थियौँ कि ऊ चाहिँ कहाँ, उसले चाहिँ कसरी राखेर गर्थ्यो त, इट्टामाथि चाहिँ जुन इट्टा हुन्छ नि त, इट्टामाथि लेन्स राखेर चाहिँ यो सबैभन्दा पहिला चाहिँ अन्तरिक्ष हेर्ने व्यक्ति उनी हुन् भनेर चिनिन्छ क्या। उनलाई चाहिँ के भन्छ, फादर अफ एक्सपेरिमेन्टल फिजिक्स, जुन एक्सपेरिमेन्टल फिजिक्स हुन्छ नि त, उनका पिता भनेर चिनिन्थ्यो अरे। अनि त्यहाँदेखि उसले चाहिँ हेर्नै सक्नुहुन्छ टेलिस्कोपको आविष्कार गरेका थिए कि उनले चाहिँ टेलिस्कोपको आविष्कार गर्ने बेला। अनि उनलाई चाहिँ के के भनेर चिनिन्थ्यो पहिलाको मान्छेहरू हुन्छ नि त, आजभोलि पो यो अर्को डाहा मान्छे त्यतिखेर त ल के के गर्यो खत्रै मान्छे हो कि भनेर आधुनिक अवलोकन खगोलका विज्ञानका पिता भनिन्थ्यो। आधुनिक भौगोलिक विज्ञानका पिता, आधुनिक विज्ञानका पिताको नामले चिनिने गरिन्थ्यो हो त्यतिखेरको अवस्थामा। अनि त्यहाँदेखि उनले टेलिस्कोप मात्रै गराएनन्, जुन दूरबीन छ नि, दूरबीन टाढा हेर्ने त्यो लामो लेन्स हुन्छ हो, दूरबीनको सहायताले के छ अन्तरिक्षमा हेर्ने पहिलो वैज्ञानिक पनि उनी हुन्, टेलिस्कोप बनाउने पनि उनी नै हुन्। सूर्यको स्थिरता तथा पृथ्वीको घुम्ने सिद्धान्त भनेर पत्ता लगाएका थिए। यो भन्नु खोजेको के भन्दाखेरि पहिला चाहिँ के जस्तो भन्दाखेरि पृथ्वी बिचमा पो यताउता सूर्य घुम्छ होला भन्ने थियो, तर उनले के भने होइन, त्यो चाहिँ होइन, सूर्य बिचमा छ, सूर्यको यताउता चाहिँ पृथ्वी घुम्छ है भनेर पत्ता लगाएका थिए। अनि त्यहाँदेखि यति मात्रै कहाँ हो र, भित्ते घडी, पेन्डुलम घडी, पेन्डुलम घडी, पानीको सतुह बनाउने यन्त्र, तापक्रम यन्त्र जस्ता सामग्रीहरू चाहिँ उनले आविष्कार गरेका थिए। अनि यो आविष्कार त गरे, मेन उनको काम भने चाहिँ यो टेलिस्कोपको थियो। टेलिस्कोपले चाहिँ के के गरे त, हेर्न त हेरे, सबैभन्दा हेर्ने वैज्ञानिक पनि उनी नै बने। तर उसले चाहिँ के भने बृहस्पतिको उपग्रह पनि छ है भनेर थाहा भनिदिए क्या। कसरी भने टेलिस्कोपदेखि हेरेर। अनि त्यहाँदेखि सबै वस्तु समान गतिमा तल खस्दछन् भन्ने तथ्य पनि पत्ता लाग्यो। कसरी पत्ता लाग्यो त, एउटा टावरमा गएका थिए उति, अमेरिकाको हो कि कुन ठाउँको टावरमा गएर चाहिँ उनले चाहिँ यो गरेका थिए, एउटा फेदर अनि त्यहाँदेखि एउटा ढुङ्गा चाहिँ एउटा भ्याक्युम क्लिनरमा राखेर खसालेका थिए। ऊ दुइटै चाहिँ समान ढङ्गले चाहिँ तलतिर चाहिँ खसेको थियो। हो, त्यसैले चाहिँ के भन्छ, यो सबै वस्तु समान गतिमा तल खस्दछन् भन्ने तथ्य पनि उसले प्रदान गरेका थिए। नेभरदलेस it moves भन्ने भनाइ राखेका थिए। अनि हामीले झुक्किनु भएन है, ज्यामितिका राक्षस भनेर हामीले आर्किमिडिजलाई चिन्यौँ, तर उनले चाहिँ के गरे त, ज्यामितिभित्रका सामग्रीहरू बनाए। ज्यामितिभित्रको कम्पास हुन्छ नि, हो कम्पास यस्तो खाले यहाँ पेन्सिल हाल्ने अनि यहाँ घुमाउने, यहाँ मासतिर हुन्छ अनि गोलो तान्ने हुन्छ नि त, हो त्यो के गरे कम्पासको आविष्कार गरे। अनि त्यहाँदेखि उसले हेरेछन् एक दिन यसो दूरबिनमा हेरेछन्, अनि त्यहाँदेखि भनेछन् क्या, ल चन्द्रमाको सतहमा चाहिँ क्रेटर छ है भनेर पनि पत्ता लगाए। अनि त्यहाँदेखि त्यति मात्रै कहाँ क्रेटर छ रे, अनि चन्द्रमाको सतहमा खाल्डाखुल्डी छन् रे भनेर पनि पत्ता लगाएका थिए। अनि उनले चाहिँ खगोलशास्त्र सम्बन्धी पनि धेरै कुराहरू पत्ता लगाएका थिए। पब्लिक मिटरको आविष्कार पनि गरेका थिए। अनि त्यहाँदेखि हाइड्रोलिक तराजुको आविष्कार पनि गरेका थिए, जुन चाहिँ त्यतिखेरको अवस्थामा धेरै प्रयोगमा आएको देखिन्थ्यो। अनि त्यहाँदेखि अरू के छ, आकाशगङ्गाको निर्माण गरेका थिए। निर्माण भन्नाले ल है आकाशगङ्गामा चाहिँ यस्तो यस्तो छ है भनेर भनेका के। अनि उसले चाहिँ यो शनि हो है, रानी होइन, यो शनि ग्रहलाई अन्डाकार घेराले घेरेको छ भनेर भने, यो शनि ग्रह यसको बाहिर चाहिँ के चाहिँ छ है, अन्डाकार खालको आकार, यो आकारले घेरेको छ है भनेर पनि भनेका थिए। अनि उनका कृतिहरू रहेका छन् महत्त्वपूर्ण। त्यतिखेर चाहिँ यो थियो, इन्टरभ्यू दिने यताउता थिएन। अनि उनीहरूको पहिलाको मान्छेको बानी भनेको चाहिँ लेखहरू लेख्ने, आफ्नो आइडियाहरू के कस्तो आउँदछ त भनेर चाहिँ हामीले चाहिँ उनले के के लेखेछन् हामीले थाहा पाउँछ। चालको बारेमा लेखेका थिए, मोसनको बारेमा लेखेका थिए, डिमोटो बारेमा लेखेका थिए, अनि सूर्यमा धब्बाहरू लेखेका थिए जुनलाई चाहिँ सनस्पट भन्छ, अनि the story messenger भनेर लेखेका थिए। अनि त्यहाँदेखि dialogue concerning the two principal system of the world भनेर भन्थे, लिटल ब्यालेन्स भनेर पत्ता लगाएका थिए। अब हामीले चाहिँ यति पढ्यौँ, हामीले कुन पढ्यौँ, ग्यालिलियो ग्यालिलीमा चाहिँ हामीले के पढ्यौँ, उसले चाहिँ एउटा टेलिस्कोप मात्रै सम्झिने, अनि त्यहाँदेखि हामीले सबै कुरा पुग्यो क्या। कसरी पुग्यो त भन्दाखेरि टेलिस्कोप सम्झिने बित्तिकै ल उनी चाहिँ अन्तरिक्षमा हेर्ने रहेछन्, चन्द्रमा चाहिँ खाल्डो छन् भन्ने थाहा पाएको रहेछन्। अनि त्यहाँदेखि यो पृथ्वीभन्दा पनि पृथ्वी यो सनको वरिपरि घुम्ने रहेछ भनेर थाहा पाएका रहेछन्। उनका कृतिहरू चाहिँ यो रहेछ, मोसन सम्बन्धी रहेछ, सूर्यको धब्बाहरू सम्बन्धी रहेछ भनेर चाहिँ हो यिनीहरू थाहा पाउने। अब चाहिँ हामीले के थाहा पायौँ, सर आइज्याक न्युटनको बारेमा थाहा पाउनुपर्छ। अब नै त भनेको त सर आइज्याक न्युटन कहाँ जन्मे त भन्दा सर भने प्रोफेसर, प्रोफेसर कहाँ जन्मिन्छ, युकेमा जन्मिन्छ। युके भनेको कहाँ छ, इङ्ल्यान्डमा हो, बेलायत, त्यहाँ जन्मिन्छ भन्छ। अनि सर आइज्याक न्युटनको चाहिँ के छ भन्दाखेरि हामीले यो सर भन्ने बित्तिकै यो पनि सम्झिन्छ नि त, सानो बच्चामा हुँदाखेरि एउटा यो गुरुत्वाकर्षण बलको बारेमा हामीले पढ्ने गर्दछौँ। हो, हामीले एउटा यो इक्जाम्पल थियो नि त, अनि त्यहाँदेखि यो अनि त्यहाँदेखि न्युटन्स ल छ नि त, ल न्युटन चाहिँ रुखको फेदमा बसिरहेको थिए, स्याउको रुखको फेदमा। अनि माथिदेखि एउटा यो स्याउ खस्छ उसको टाउकोमा, अनि ऊ सोध्छ ल के हो जमिनमा त चुम्बक छ कि के हो, सबैलाई सोच्ने रहेछ हो भनेर चाहिँ उसले चाहिँ गुरुत्वाकर्षणको सिद्धान्त निकालेका थिए, गुरुत्वाकर्षणको बारेमा भनेका थिए। अनि त्यहाँदेखि त्यति मात्रै कहाँ हो र, उनी चाहिँ त्यही सम्बन्धी क्या। अनि त्यहाँदेखि एउटा प्रिज्मा हुन्छ क्या, यो प्रिज्मा भन्ने चाहिँ यो यस्तो खालको हुन्छ, अनि यतादेखि लाइट पारेपछि चाहिँ हो यता चाहिँ 7 प्रकारको लाइटहरू आउँछन् क्या। हो उनले चाहिँ भनेका थिए प्रकाशका 7वटा रङहरू हुन्छन् है भनेर पत्ता लगाएका थिए। अनि यो क्यालकुलसको आविष्कार पनि गरेका थिए। अनि त्यहाँदेखि ल अफ ग्राभिटेसनल फोर्स भयो, अनि F is equals to GM1 M2 by D square भनेर पत्ता लगाउन सकिन्छ हामीले। अनि प्राइमरी र सेकेन्डरी रङको, उनले रङको रङको भन्ने बित्तिकै प्रकाशको रङ हो है, मेन चाहिँ यसमा बुझ्नुपर्ने भनेर चाहिँ हामीले त्यो छ। त्यहाँदेखि रङको पहिचान गरेका थिए। त्यहाँदेखि कर्पुस्केल्स थ्योरी अफ the प्रतिपादनको बारेमा आएको थिए। अनि उनलाई चाहिँ के थियो भन्दाखेरि सर भनेको ऊ चाहिँ बेलायतमा जन्मेका हुन्, हामीलाई थाहा छ। अनि त्यहाँदेखि उसलाई चाहिँ सर उपाधि दिएको थियो क्या, बेलायतमा सर उपाधि दिएको थियो। कहिले भन्दाखेरि 1705मा दिएको थियो क्या। कसरी 1705 भन्नुहुन्छ त, एउटा के रहेछ 17 वर्षको रहेछ। तर यो न्युटनको बारेमा 5 क्लासदेखि नै सुरु भइहाल्छ क्या, 18 रहन्छ 17 रहेछ, तर 5 क्लासदेखिमा पढ्ने रहेछ क्या। भन्दाखेरि त्योमा चाहिँ यो न्युटनको बारेमा रहेछ। अन्त मेथड अफ फ्रिक्सनको विकास पनि गरेका थिए। ल हामी यति थाहा पायौँ भने चाहिँ हामी सबैले पुग्छ क्या। अब हामी जान्छौँ उनका कृतिहरू के के थिए त भन्दाखेरि यो उनका कृतिहरू चाहिँ के थियो, प्रिन्सिपिया रहेको थियो। अनि अप्टिक्स, यो चाहिँ अप्टिक्स भनेको लेन्स सम्बन्धी क्या, लेन्स सम्बन्धी भयो। लेन्स सम्बन्धी किन त उनी चाहिँ यो प्रकाशको बारेमा धेरै गर्थे, धेरै यो थियो नि एक्सपेरिमेन्ट गर्थे। अनि त्यहाँदेखि यो तलतिर जमिनमा ग्राभिटेसनल फोर्स छ भनेर, अनि त्यहाँदेखि यो फ्लेक्सनको बारेमा, अनि अम्लको प्रकृतिको नाम प्रकृति नामक लेख पनि लेखेका थिए। ऊ को त सर आइजाक न्युटनले। अब सर आइजाक न्युटनको बारेमा पनि भइसक्यो। अब हामी जाऊँ जोन डाल्टन को हुन् त आखिरमा जोन डाल्टन भन्ने कुरा आउँदछ। नै जोन डाल्टनको पारमाणिक सिद्धान्त, परमाणविक सिद्धान्तको लेखेका थिए। अनि त्यहाँदेखि डाल्टनको आंशिक चाप सम्बन्धी लेखेका थिए। उसका सिद्धान्तहरू यो है। अनि बहु अनुपातको नियम भयो, डाल्टोनिक जे बाणिक सिप प्रतिपादन भएको थियो, अनि त्यहाँदेखि यिनीहरू कुरा भएको थियो। अनि उसको चाहिँ मल्टिपल प्रपोर्सन नियमको सिद्धान्त रहेको थियो। हामीले चाहिँ जोन भन्ने बित्तिकै के सम्झिने भन्दाखेरि जोन सिनको भाइ हो होइन। अनि जोनले चाहिँ के गर्थ्यो भन्दाखेरि मेन उसको भनेको चाहिँ केही होइन, मल्टिपल पर्पोसन भनेको के त, मल्टिपल पर्पोसन भनेको चाहिँ हामीले धेरै कुरा रहेको छ। एउटा यो के यो electron minus B, proton positive, chargeless रहेको छ क्या, चार्जलेस हो। यी तिनवटाको बारेमा चाहिँ उनले थाहा पाएका थिए मेन भनेको चाहिँ। अनि मौसम तथा यहीँ पढौँ न, मौसम तथा जलवायु परिवर्तन सम्बन्धी निबन्ध पनि लेखेका थिए। ऊ निबन्धमा रुचाउने रहेछन् को त जोन, निबन्ध भन्दै यताउता काम गर्ने रहेछन्। अनि आधुनिक भौतिक विज्ञानका पिता पनि रहेछन् क्या। अनि a new system of chemical philosophy पुस्तक लेखेका थिए। ऊ चाहिँ यो फिलोसोफी सम्बन्धी चाहिँ एकदम रुचि रहेछन्, यो दर्शन सम्बन्धी चाहिँ एकदम बुझेका जान्न खोज्ने चाहिँ को रहेछन्, जोन डाल्टन रहेछ। अब हामी जान्छौँ माइकल फ्याराडे। माइकल फ्याराडे भन्ने बित्तिकै हामीले के आउँछ त हो, माइकल फ्याराडे भनेर फादर अफ इलेक्ट्रिसिटी, उनलाई चाहिँ कुलमानको नाममा चिन्दा नि हुन्छ कि, जुन अहिले नेपालमा यो इलेक्ट्रिसिटी हटाउँछ नि त हो। उन चाहिँ माइकल भन्ने विद्युत सम्बन्धी एकदम कडा वैज्ञानिक थिए। ऊ चाहिँ के उनको मेन खासियत भनेको के थियो भन्दाखेरि न उनी कलेज गए, न उनी स्कुल गए, न यताउता गए, तर पनि ऊ चाहिँ एकदम राम्रो वैज्ञानिक बने, जुन अहिलेसम्म पनि रहेको छ क्या। माइकल फ्याराडे के छ, स्कुल कलेज नगएका, प्रिन्स अफ एक्सपेरिमेन्ट, प्रिन्स एक्सपेरिमेन्टका प्रिन्स भनेर पनि चिनिने थियो। यो फादर अफ इलेक्ट्रिसिटी त भइहाल्यो। त्यहाँदेखि उसले आविष्कार गरेका अरे जेनेरेटर, जेनेरेटर के छ, बत्ती निकाल्ने के, जेनेरेटर योमा यो ग्यास हाल्ने अनि मोटी तेल हाल्ने, अनि त्योमा चाहिँ त्यहाँदेखि पावर आएर बत्ती निकाल्ने। उनले ऊ जेनेरेटर पनि बनाए, पानी तान्ने मेसिन मोटरको पनि बनाए, चिम्नी बनाए, अनि त्यहाँदेखि डाइनामोको आविष्कार गरे। चिम्नी के त बल्बभित्र हुन्छ नि हो, त्यसलाई चाहिँ उसले माइकल फ्याराडेले बनाएको। अनि भोल्टामिटर सेलको आविष्कार गरेका थिए, जुन चाहिँ सेल एकदम टिक्ने सेल हो, एकदम राम्रो सेल। त्यहाँदेखि श्वास रोक्ने क्लोराइन र बेन्जाइनको आविष्कार पनि गरेका थिए। अनि चुम्बक प्रकाशित असरको आविष्कार गरेका थिए। अनि क्यापासिटर यस्तो खालको हुन्छ नि, डल्लो भयो, अनि त्यहाँदेखि यस्तो खालको हो यो क्यापासिटर यो भयो, अनि त्यहाँदेखि यो भयो रेजिस्टर क्यापासिटर हुन्छ नि त, यो चाहिँ क्यापासिटरको आविष्कार गरेका थिए। ल अफ इलेक्ट्रोडाइनामिक जुन रहेको छ, ल अफ इलेक्ट्रोडाइनामिकको गरेको। भन्दाखेरि अरू त त्यस्तै थियो। दाँतको औषधि पनि बनाइदिए कि उनी, कसरी यो याद गर्ने दाँतको औषधि डाइनामो, दाँतको औषधि चाहिँ यत्तिकै तान्दैन नि त। अन्त दाँतको औषधि चाहिँ यो दाँत हेऱ्यो भने किरा लाउँछ, किरालाई फाल्नलाई चाहिँ हामीले चाहिँ यो इलेक्ट्रिकदेखि जोड्छौँ अनि यताउता भने के भन्छ दाँतको औषधि गरेका थिए। अनि त्यहाँदेखि डायम्याग्नेटिक एन्ड प्याराम्याग्नेटिक वस्तुको आविष्कार गरेका थिए।
ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन्सको के थियो प्रतिपादन पनि उनले गरेका थिए। अब हामी जाउँ केमा, अब हामी जान्छौँ चार्ल्स डार्विनको बारेमा जान्छौँ कि। चार्ल्स डार्विन कहाँ जन्मेको थियो? चार्ल्स भनेको चान्स गरेको थियो हामीले चाहिँ यो बेलायत मतलब स्विडेन, उनी चाहिँ स्विडेनमा जन्मेको थिए। विकासवादी सिद्धान्तका पिता थिए चार्ल्स डार्विन भन्ने बित्तिकै हामीले सम्झिनु पर्ने कुरा के छ त? यो चार्ल्स डार्विन भन्ने बित्तिकै हामीले सम्झिनु पर्ने कुरा त हामीलाई केही पनि छैन, तर उनको सम्झिनु पर्ने भनेको चाहिँ यो विकासवादी सिद्धान्तका पिता पनि भनिन्छ क्या। के भनिन्छ? विकासवादी सिद्धान्तका पिता भनिन्छ। अनि बच्चाको लागि सङ्घर्ष अनि बाँच्नको लागि सङ्घर्ष नामक जीवनको सिद्धान्त प्रतिपादन गरेका। अनि विश्व भ्रमण गर्दा उनले एउटा विश्व भ्रमण गरेर ऊ चाहिँ एकदम राम्रो लक्ष्य लगेका मान्छे हुन्। उनले चाहिँ एउटा चाहिँ जहाजको यो जुन चढेका थिए, जुन चाहिँ HMS विमान भन्ने रहेको छ, HMS विमान रहेको थियो, त्योमा चाहिँ चढेका थिए। अनि उनले चाहिँ मानिसको विकास वन मानिस बाँदरदेखि नै हो, वन बाँदरदेखि नै हो भन्ने चाहिँ ठोकुवा ठोकेका थिए कि उनी त्यस्तो सम्झनेका थिए। उनी के भन्दाखेरि धेरै वर्ष चाहिँ जङ्गलमा बिताइसकेका थिए अनि उनी एक्सपेरिमेन्ट गर्थे। अनि त्यहाँदेखि यो के थियो, नेब ड्रोइन्स भन्ने यो गरेका थिए। उनले अध्ययन गरेको चराको नाम चाहिँ फ्रिन्ज भन्ने एउटा चरा थियो। ऊ चाहिँ टापुमा गएको थिए अनि एउटा फ्रिन्ज भन्ने चराको बारेमा चाहिँ उनले अध्ययन गरेका थिए। अनि त्यहाँदेखि उनले अध्ययन गर्ने क्रममा ऊ मात्रै थिएनन्, उनको साथी पनि थियो, जुनको नाम रहेको छ अल्फ्रेड रसेल भन्ने चाहिँ उनको नाम रहेको थियो क्या। अनि त्यहाँदेखि सर्भाइभल अफ the fitness सिद्धान्त प्रतिपादन गरेका अनि उत्परिवर्तनको सिद्धान्त समेतले गरेका थिए। अनि उता कृतिहरू मुख्य मुख्य छन् है, उनको मान्छे र जनावर सम्बन्धी मात्र रहेको छ क्या। मान्छे र जनावरले के कस्तो गर्छन्, अनि इमोसन के छ, अनि त्यहाँदेखि सेल्फ फर्टिलाइजेसन के छ, अनि त्यहाँदेखि नेचुरल सिलेक्सन के छ, ओरिजिन अफ स्पेसिस के छ। हो, ओरिजिन अफ स्पेसिस मेन भनेको चाहिँ ओरिजिन अफ स्पेसिस रहेको छ। अब हामी जान्छौँ अब अल्बर्ट आइन्स्टाइन जान्छौँ। अल्बर्ट आइन्स्टाइनले के गरेका थिए त भन्दाखेरि सापेक्षताको सिद्धान्त, जेनरल थ्योरी अफ रिलेटिभिटी हो, मेन चाहिँ यो जेनरल थ्योरी अफ रिलेटिभिटी भयो। अनि ऊ चाहिँ विज्ञानका पिता थिए, भौतिकशास्त्र तर्कको नोबेल पुरस्कार पाएका थिए। अनि युनाइटेड फिल्ड थ्योरीको अवधारणा प्रस्ताव गरेका थिए। अनि E equals to MC square गरेका थिए। ई मामा आए घोडा। अनि इजरायलको राष्ट्रपति बन्नु अस्वीकार गरेका, ल बन बन भन्दा नाइ बन्दैन, म कहाँ यो राष्ट्रपति बन्ने हो त, अनि म चाहिँ साइन्टिस्ट हो, साइन्टिस्ट भनेर चाहिँ उनले भनेका थिए। अनि लुई पास्चर भयो भनेका थिए, जुन जसले चाहिँ के गरे माया लगेर फस्कियो भनेर ऊ चाहिँ कहाँ जन्मेका थिए, फ्रान्समा जन्मेकी थिइन्। अनि त्यहाँदेखि जन्मेका थिए। अनि त्यहाँदेखि उसले चाहिँ लुई भन्ने बित्तिकै हामीले चाहिँ रेबिसको भयो, पानीदेखि डर लाग्ने सम्बन्धी रोग भयो, दादुरा भयो, क्षयरोग भयो, सबै हैजा भयो, सबै रोगको चाहिँ उनले के गरेकी थिइन्, आविष्कार गरेकी थिइन् के। अनि त्यहाँदेखि पास्चर प्रविधिको प्रयोग गरेकी थिइन्। अनि क्रिस्टलोग्राफीका विषयमा वैज्ञानिक गरे, विश्व वैज्ञानिक भइहालिन् के अरे। अनि त्यहाँदेखि यो जेम थ्योरीको विकास गरेकी थिइन्। अनि यो क्षयरोगको औषधि पनि गरेकी थिइन्, ठेउला, हैजा, क्षयरोगको औषधिको आविष्कार गरेकी थिइन्। अन्त पानी लाग्ने डर लाग्ने हाइड्रोफोबियाको उपचार गरिन्छ। यो चाहिँ मेन। अब पानी कसलाई डर लाग्छ? कुकुरलाई डर लाग्छ। अनि यो कुकुरलाई डर लाग्ने यो रोग के? रेबिज रोग हो। त्यही सम्बन्धी रेबिजसम्म यो मिल्लेजुल्ले सम्बन्धी चाहिँ उनले के गरेकी थिइन्, रोगहरूको पत्ता लगाएकी थिइन्। अब हामी छौँ थोमस एल्भा एडिसन। एडिसन भन्ने बित्तिकै हामीले कहाँ जन्मियो भनेका छौँ? अमेरिकामा जन्मियो भनेका छौँ। अनि एडिसनलाई वैज्ञानिकका पिता भनेर पनि चिनिन्छ। अनि कसरी भन्दाखेरि उसले चाहिँ धेरै एक्सपेरिमेन्ट, उनले चाहिँ लगभग लगभग 1093 भन्दा धेरै एक्सपेरिमेन्ट गरेका थिए। अनि ऊ चाहिँ आफ्नो नाम आफै पनि भुलिने एउटा वैज्ञानिकको नाममा चिनिन्छन्। उसलाई आफ्नो नाम पनि आफ्नै पनि यो थाहा नहुने खालका हुन् कि। अन्त उनले चाहिँ सबैभन्दा पहिला चाहिँ आजभोलि पो पत्रिका आउँछ त, त्यतिखेर त के थियो भन्दाखेरि पत्रिका आउँथेन। उनले चाहिँ रेलमै बसेर एउटा पत्रिका लेखेका थिए, जुनको नाम रहेको छ ग्रान्ड ट्रङ्क हार्लट रहेको छ, हार्लट भएको छ। 1662मा उनले यो लेखेका थिए पत्रिका हो। उनको बारेमा चाहिँ यति मात्रै नभएर टेलिग्रामको आविष्कार पनि गरेका थिए। कसले त? एडिसनले। कुन एडिसन त? थोमस एल्भा एडिसन नै मतगणना यन्त्रको आविष्कार गरेका थिए। मतगणना ल अब नेपालमा आउँदैछ हो, त्यो चाहिँ के कसले गरेका थिए भन्दाखेरि एल्बर्ट एडिसनले गरेका थिए। भन्दाखेरि उनले चाहिँ बिजुलीको चिम पनि गराएका थिए हो, बिजुलीको चिम बनाएका थिए, आधुनिक टेलिफोन ग्राफको यो गरेका थिए। भन्दाखेरि ऊ अमेरिका जन्मेको थियो, त्यसैले हेलो शब्दको सुरुवात गरेका वैज्ञानिकका नि वैज्ञानिक। उनले ग्रामोफोनबाट पहिलोपटक गरेको बाल कविता हो। ग्रामोफोनबाट चाहिँ यसले कविता लेखेका भनेका थिए, Mary had a little lamb भनेर भनेका थिए। अनि त्यहाँदेखि उसले यति मात्रै बनाएनन्, ऊ चाहिँ यो थोमस एल्भा एडिसन भनेका के त वैज्ञानिकका पनि वैज्ञानिक हुन् कि उनले चाहिँ धेरै आविष्कार गरे, हजारभन्दा धेरै गरे। जस्तै चलचित्र camera, picture machine, loud speaker, projector त्यहाँदेखि जस्ता यिनीहरूले चाहिँ आविष्कार गरे। यी चाहिँ मुख्य उनले चाहिँ गरेका कति छन् कति छन्। लाइट गोल्डेन जस्टिन जुबेली विभूषण यो पाएका। अन्त यो म्याडम क्युरी, ए म्याडम क्युरी भन्ने बित्तिकै हामी चाहिँ म्याडम भनेपछि सर भन्छ, सर भनेपछि पोइ भनेको थियौँ, पोइ भनेपछि पोल्यान्ड भनेका थियौँ। अन्त उनका पतिको नाम के छ? पियरे क्युरी रहेको छ, पियरे क्युरी रहेका छन्। उसको चाहिँ फ्यामिलीमा चाहिँ पाँचजनाले छवटा अवार्ड, चारजनाले पाँचवटा अवार्ड पाएका थिए। भन्दाखेरि रेडियम पत्ता लगाएका वैज्ञानिक भए, मेन भने रेडियम भयो। भन्दाखेरि पियरे क्युरीको मृत्यु कसले भएको थियो? उसको पियरे क्युरी भनेको चाहिँ उनको श्रीमान हुन्। उनको श्रीमान चाहिँ 1906मा बिग्री मरिसकेका थिए। अनि रेडियो सक्रियता सम्बन्धी लेख प्रकाशन गरेकी, अनि रसायनशास्त्रको नोबेल पुरस्कार पाएकी, अनि छोरी आइरेन र ज्वाइँ जुलिटर क्यारोले एक्सरे रेडिएसन पत्ता लगाएका थिए, रेडियोग्राफी पत्ता लगाएका थिए। अनि त्यहाँदेखि यो गुग्लियो मार्कोनी भयो। अनि त्यहाँदेखि उसले गुग्लियो मार्कोनी भनेको तार्बिने टेलिग्राफको आविष्कार गरे। हामीले यति थाहा पाउँदा भइहाल्छ। अनि त्यहाँदेखि अर्को के छ? अनि अल्फ्रेड बर्नहार्ट नोबेल, बर्नहार्ट भनेको यो स्विडेनमा जन्मेका। अनि त्यहाँदेखि यो डाइनामिटरको आविष्कार गरेका थिए, डाइनामो होइन नि फेरि डाइनामिटरको आविष्कार गरेका थिइन्। अनि अटोआन भनेको फादर न्युक्लियर केमिस्ट्री भयो, जुन चाहिँ एउटा के छ एटम बम, उनको सिद्धान्तदेखि नै के गरेको थियो, एटम बम बनाइएको थियो। निकोलस कार्पोनिक भयो। निकोलस कार्पोनिक भन्ने बित्तिकै हामीले सुन्ने चाहिँ सूर्यमा केन्द्रित सिद्धान्तको प्रतिपादन प्रस्ताव गरेका थिए। धन्यवाद।